हाम्रो सरोकार।
दलित महिला संघ फेडोको सहकार्य।
दलित महिला अधिकार अब हाम्रो सरोकार, अब हाम्रो सरोकार।
नमस्कार, कार्यक्रम हाम्रो सरोकारमा हार्दिक स्वागत छ। दर्शकहरू, प्रत्यक्ष र समानुपातिक निर्वाचनबाट समेत प्रतिनिधित्व हुन नसकेका अल्पसंख्यक, उत्पीडित, उपेक्षित दलित तथा जनजाति समुदायबाट सरकारले 26 जना सभासद मनोनयन गर्ने संवैधानिक प्रावधान रहेको छ। यसअनुसार सरकारले संविधान सभालाई पूर्णता दिन 26 जना सभासदको मनोनयन गर्ने तयारी गरिरहँदा विभिन्न क्षेत्र र समुदायले पनि 26 सिटमा आफ्नो प्रतिनिधित्वको सुनिश्चितताका लागि आवाज उठाइरहेका छन्। खास गरी दलित र दलित महिलाहरूले जनसङ्ख्याको अनुपातमा संविधान सभामा आफ्नो उचित प्रतिनिधित्व हुन नसकेको भन्दै सरकारले मनोनयन गर्ने 26 सिटमा आफूहरूलाई उच्च प्राथमिकता दिनुपर्ने आवाज मुखरित गरिरहेका छन्। संविधान सभामा सरकारले मनोनित गर्ने 26 सिटमा किन दलित महिलाहरूलाई नै प्राथमिकता दिनु आवश्यक छ अनि सरकार र राजनीतिक दलहरूको तयारी चाहिँ कस्तो छ, यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी खास कुराकानी गर्दैछौँ र आजको कार्यक्रममा हामी दुई श्रृङ्खलामा सञ्चालन गर्दैछौँ। पहिलो श्रृङ्खलामा नेपाल सरकारका पर्यटन मन्त्री भीम आचार्यसँग कुराकानी गर्दैछौँ। विशेष गरी सरकारले मनोनित गर्ने 26 सिटमा दलित महिलालाई कुन स्थानमा राख्दैछ सरकारले, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ भने दोस्रो श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसका नेता दीप कुमार उपाध्याय र एकीकृत माओवादीकी नेत्री अञ्जना विसाङ्केसँग खास बहस गर्दैछौँ, राष्ट्रिय राजनीतिमा दलित महिलाको आवश्यकता किन छ भनेर। कार्यक्रमको प्रारम्भमा हामी सरकारले मनोनयन गर्ने 26 सिटमा दलित महिलालाई कुन स्थानमा राखिँदैछ, अर्थात् सरकारको तयारी कस्तो छ, यसको जवाफ खोज्दैछौँ पर्यटन मन्त्री भीम आचार्यसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मन्त्रीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
26 जना बिना नै संविधान सभाको गाडी अगाडि बढिसक्यो, कहिलेसम्म मनोनयन गर्ने तयारी गर्दै छन् सरकारले?
अहिले त्यो छलफल आरम्भ भएको छ, अब मनोनयन छिटै हुन्छ। यद्यपि त्यसको अब कसरी गर्ने भन्ने त छलफलकै क्रममा छ, तर पनि अब यो छिटै गर्नुपर्छ भन्ने चाहिँ एक किसिमको सहमति नै छ।
समावेशी राजनीतिमा यो सरकार कति विश्वास गर्छ?
होइन, समावेशी राजनीतिमा सरकार विश्वास गर्छ, किनभने संविधानले नै त्यो व्यवस्था गरेको छ। धेरै समावेशीका 10वटा कुरा आइरहेछन्, त्यसलाई म अलि सर्टिङ गर्ने हो भने एक नम्बर यसमा हामीले ध्यान दिनुपर्ने दलित, त्यसमा पनि महिला, अझ दलित समुदाय हो, दोस्रोमा आम महिला समुदाय हो। यो आदि अरू जनजातिहरू त्योभन्दा माथि हुन्, उनीहरू आफ्नो ढङ्गले प्रतिनिधित्व पनि गरिरहेका छन्, विभिन्न क्षेत्रमा अगाडि पनि बढिरहेका छन्। सबैभन्दा बढी ध्यान दिनुपर्ने दलित हो, राजनीतिमा उहाँहरूको प्रतिनिधित्व जरुरी छ।
तपाईँले सबभन्दा पहिला उच्चारण गर्नुभयो, सबभन्दा पछाडि परेको दलित र महिलाहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने सरकारको त्यो मान्यता पनि रहन्छ।
रहन्छ।
त्यसो हो भने अब प्रष्ट रूपमा यस वा नोमा बुझ्ने गरी भन्नुहोस्, 26 सिटमा कतिजना दलित महिलाहरू पर्दैछन् नि?
अब यो चाहिँ कस्तो हुन्छ भने यो सरकारले मात्रै गठन गर्ने कुरा होइन, यो दलहरूले सिफारिस गर्छन् र सरकारले गठन गर्छ। अब दलहरूले सिफारिस गर्दा अब पहिला जस्तो हाम्रो पहिला भागबन्डा लगाउने तरिकाबाट गइएको थियो। अब भागबन्डा लगाउँदा अब आफ्नो दलको भन्न सकिने भयो समग्र चिज चाहिँ, अब अर्को दलले ल्याएको हामी चाहिँ क्याबिनेटबाट रिजेक्ट गर्न सक्दैनौँ।
यसको अर्थ क्याबिनेट चाहिँ यसको लागि बुख्याचा मात्रै हो?
त्यो संविधानको व्यवस्था त्यही छ।
सो भनेपछि क्याबिनेट यति निरीह छ यो 26 सिटका लागि?
होइन, संविधानले नै त्यही व्यवस्था गरेको छ। मेजर दलहरूको बिचमा सहमतिको कुरालाई जान्छ, दलहरूको बिचको सहमतिलाई सरकारले थ्रो गर्ने हो। सरकार स्वतन्त्र ढङ्गले संविधानको व्यवस्था अनुसार अगाडि बढ्न सक्ने स्थिति किन हुँदैन भने अब सहमतिको आधारमा अगाडि बढ्ने भनेको छ। अब सहमति कहाँ सरकारमा मात्रै त हुँदैन, किन प्रतिपक्ष पनि छ, प्रतिपक्ष पनि छ। त्यस कारणले गर्दा सरकार पक्ष प्रतिपक्ष मिलेर गरेको सहमतिलाई नै यो गभर्मेन्टले थ्रो गर्ने।
दलहरूको सिफारिसलाई हामीले कार्यान्वयन गर्छौँ, होइन?
त्यही हो। एमाले सरकारमा छ, त्यसकारण एमालेबाट दिने कुरामा सरकारको भूमिका नहुने भन्ने भएन। अब म एमालेको तर्फ मन्त्री छु, मेरो भूमिका त्यहीँभित्र सीमित हुने हो। अब नेपाली कङ्ग्रेसको यहाँ हुनुहुन्छ, नेपाली कङ्ग्रेसले पठाउने केही सिट हुन्छ भने उहाँहरूको हुने। अब कङ्ग्रेसले ल्याएको चिजलाई अब हामीले क्याबिनेटबाट रिजेक्ट गर्न सक्दैनौँ। त्यस्तै एमाले दिएको चिजलाई पनि क्याबिनेटबाट चाहिँ कोही प्राइम मिनिस्टर या कसैले रिजेक्ट गर्न सक्दैन।
त्यसो हो भने एमाले के गर्छ त?
होइन, अब संविधानले यसमा हामीलाई के भनेको छ भने यो संविधान सभामा छुटेका जातिहरू र विज्ञहरू भन्ने त्यहाँ पनि एउटा सीमा लगाइदिएको छ।
त्यो त तपाईहरुलाई मन पर्यो भने हिजोका दिनमा व्यापारीहरू पनि छुटेका जाति भए, अरू आफन्तहरू पनि छुटेका जाति भए, मजाक भएको छ क्या?
होइन, त्यो त भयो, मजाक भयो होला, के के भयो होला। अब यसपटक चाहिँ के भने पनि सकेसम्म अब छुटेका जातिहरू अब केही विज्ञहरूको कुरा आउँछ, संविधान लेख्नलाई विज्ञहरू चाहिन्छ भन्ने प्रश्न उठ्ने भयो र छुटेका जाति र विज्ञ भन्ने एउटा हामीले त्यो प्रावधान त्यसमा राखेका छौँ। त्यसो हुँदा दलित महिला अब सकेसम्म विज्ञ हामी खोजिरहेछौँ अहिले।
तपाईँहरूले खोजेका विज्ञहरूमा चाहिँ ब्रिफकेस बुझाउने विज्ञ अथवा आफ्ना नजिकका खल्तीका विज्ञ हुन्छन् भनेर त्यो गुनासो मेरो होइन, यो आम दलित महिलाहरूको गुनासो हुन्छ। उहाँहरू के भन्नुहुन्छ भने हामी ब्रिफकेस बुझाउन पनि सक्दैनौँ, त्यही भएर हामी सधैँ पछि पर्छौँ भन्नुहुन्छ क्या।
होइन, अब यस्तो होइन, त्यो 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 तपाईँको त्यो पनि कुनै स्पेसल घटनालाई आम बनाउने त्यो गलत प्रवृत्ति हो है। जस्तो के हुन्छ भने हाम्रो संविधानले उद्योगी व्यापारीको प्रतिनिधित्व पनि संविधान सभा हुनुपर्छ भन्ने पनि छ होइन।
छ।
अब उनीहरू आउँदाखेरि त अब पार्टी चुनावमा अलिअलि पैसा उनीहरूसितै छ, कुरो बुझ्नु होइन?
ती कुरा स्वीकार यो ठुलो कुरा हो।
होइन, सुन्नुहोस्, स्वीकार म सबै भएको कुरा स्वीकार्छु, मैले कहिले पनि ढाँट्दिनँ, यो कुरा बुझ्नुहोस्।
त्यसो भने दलित महिलाको आन्दोलनले जुन अपेक्षा गरेका छ नि अहिले चाहिँ हाम्रो पनि संविधान सभामा कम्तीमा 1-2 सिट सुरक्षित हुनु पर्यो भनेर, त्यो आन्दोलनलाई कसरी सम्बोधन गर्ने त तपाईँको यो कुरा सुनिरहँदा?
सम्बोधन त हामीले विज्ञ दलित महिला खोज्दैछौँ अहिले होइन, विज्ञ होइन, अब होइन, नम्बर चाहिँ दिनु पर्दैन, नम्बर मसित पनि छ, तर त्यसमा अब एमाले विज्ञ महिलाको कुरा पनि आउँछ।
पाउनु भएको छैन? म नम्बर दिउँ केही विज्ञ दलित महिलाहरूका?
अब दलित महिलाहरू त त्यहाँ हुनुहुन्छ हुन चाहिँ है, प्रतिनिधित्व भएको छैन भन्ने प्रश्न त भएन, तर सङ्ख्या बढाउने हिसाबले सकेसम्म हामी मनोनित गर्नेमा त्यो सेक्टर नछुटोस्, त्यो महिला पनि हुने भयो, दलित पनि दुवैतिरको चाहिँ के भने हुने भयो, 2 in 1
बटममा पारिएको एउटा कम्युनिटी त्यहाँ आउने भयो, कम्तीमा उनीहरूको आवाज त्यहाँ घन्किने भयो।
आउने भयो। त्यस हिसाबले अब यस्तो हुने भयो। हेर्नुहोस्, आवाज घन्किने जहाँसम्म सिङ्गो एमाले दलितको आवाज घन्काइरहेछ, त्यो तपाईँहरूले भने जस्तो त्यो मान्छे त्यहाँ आवाज घन्काउनु त्यही नै चाहिन्छ भन्ने चाहिँ फेरि म मान्दिनँ।
भने प्रतिनिधित्व त महत्त्वपूर्ण कुरा हो नि, प्रतिनिधित्व त हुनु पर्यो नि।
त्यो प्रतिनिधित्व हामीले गराएका पनि छौँ, अहिले पनि कोसिस गरिरहेका छौँ।
नीति निर्माण तहमा सधैँ अरूले बनाएर दिएको नीति, अरूले उठाइदिएको आवाज मात्रै भन्दा अचानकको चोट अचानकलाई बढी थाहा हुन्छ नि, होइन र?
त्यसैले सुन्नुहोस्, समानुपातिकमा हामीले यो सबै प्रतिनिधित्व नछुटोस् भन्ने एउटा सिस्टम बनाएका छौँ। त्यो सिस्टम बनाएको के भने सिङ्गो जनसङ्ख्यामा 13% दलितहरू यसमा अनिवार्य आउँछन् र त्यसको 50% महिला अनिवार्य आउँछन्, बुझ्नु होइन? त्यस कारणले त्यो अचानक चाहिँ के भने त्यहाँ बोल्छ है।
होइन, एमाले त
अब यसमा चाहिँ के छ भने हामी यसमा अझ प्रायोरिटी दिएर के गर्छौँ भने यदि विज्ञताको कोटाबाट, अब त्यो विज्ञताको भन्नाले अब तपाईँले अब नाम पनि दिनु होला, नम्बर पनि दिन्छु भनिहाल्नुभयो होइन। अब त्यो नाम नम्बर अब दिनुभयो भने पछि यो कार्यक्रम सिद्धिपछि दिनु होला, म पनि सम्पर्क अब के कस्तो विज्ञ हो होइन, अब सबै चिज बुझौँला। तर सवाल के छ भने विज्ञताको कम्पिटिसनमा हामीलाई जुन चाहिएको विज्ञ हुन्छ त्यो स्थितिमा चाहिँ उहाँहरूको अवस्था छैन, उहाँलाई प्राथमिकता हामी दिन्छौँ।
यो कन्भर्सेसन हेरिरहँदा र यति बेर तपाईँ र मैले यो कन्भर्सेसन गरिरहँदा यो टेलिभिजन हेरिरहेका आम दलित महिलाहरूले के बुझ्ने? अबको त्यो 26 सिटमा 1-2 जना दलित महिलाहरू पर्ने रहेछन् भन्ने कुरा बुझ्ने?
होइन, एमाले त्यो भरपुर प्रयत्न गर्छ।
हिजो सरकार गठन गर्दा नि भरपुर प्रयत्न गरेका थियो, 1-2 जना मन्त्री बनाएको थियो, होइन?
अहिले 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 अझ सरकार त कम्प्लिट हुन पाएन नि,
हो त्यस्तै हो कि भनेर मैले शङ्का गरेँ नि।
होइन? त्यस्तो हुन्छ भन्ने नेगेटिभ मात्रै कल्पना गर्नु भएन।
अनि अहिलेसम्मका घटनाक्रमले त्यही देखाएको छ।
यस्तो हुने भयो हेर्नुहोस्, अब यो अहिले सरकार त यसलाई कम्प्लिट गर्ने क्रममा केही नमिलेकाहरू चिजहरू मिलाउँछौँ भन्ने हामी सोचाइ हो। त्यो हामी अब किन सरकार अलिक कम्प्लिट भइसकेका पनि छैन, त्यो चिज हामी मिलाउँछौँ पनि होइन। अब दोस्रो कुरा के हो भने अब यो स्थितिमा चाहिँ अब एउटै दलले या सिङ्गो क्याबिनेटले मात्रै सबै चिज मिलाउँ, कहीँबाट दलित दिउँ, कहीँबाट पिछडेका छुटेका जाति लिउँ भन्ने कुरालाई पनि अलिकति हामी ख्याल गर्छौँ। त्यसैले एउटा पार्टीबाट भएन अर्को पार्टीबाट कुनै न कुनै पार्टीबाट दलित आओस्, महिला आओस् भन्ने चिजमा हाम्रो ध्यान जान्छ।
सरकार साँच्चैकै इमान्दार बन्छ होइन अहिले दलित महिलाहरूले उठाइरहेका मुद्दाहरूमा?
सरकार त इमान्दार बनेर देशलाई अगाडि बढाउने, सबै चिजलाई अगाडि बढाउने काम त गर्छ नि।
तपाईँको यो प्रतिबद्धता विश्वास गर्ने आधार केही बताइदिनुहुन्छ अन्त्यमा?
होइन, आधार त अब तपाईँको हामी सबै चिजलाई नयाँ ढङ्गले लाने कोसिस गर्दैछौँ होइन। अगाडि नै अब यो आधार बतायो भने तपाईँले फेरि त्यसको अर्को आधार के हो भन्नु होला। त्यस कारणले यो आधार के हो भने हामी सबै पार्टीहरू बसेर यो अलिक कुराकानी चल्दाखेरि त्यो कुरा भएको छ, आइदर एउटा निश्चित कोटाहरू चाहिँ छुट्टै छुट्याउँ जहाँ दलित महिला या अपाङ्ग र केही अरू केही सेक्टर छन् भने त्यो छुटेका सेक्टर लिने गरी छुट्याएर बाँकीमा पार्टीहरूको विवाद गरौँ भन्ने चिजमा अलिक छलफल चलिरहेछ। यदि त्यस्तो भएन भने पार्टीहरूलाई सिट विभाजन गर्दाखेरि चाहिँ अलिक कोअर्डिनेसन गरेर मान्छेहरू छानौँ, जसले गर्दा एकतिर चाहिँ एउटा पऱ्यो भने अर्कोतिर अर्को खालको परोस्, भन्ने चिज पनि छलफल चलिरहेछ।
मन्त्रीज्यू, हामीसँग समय
यसमा सहमति भयो भने यो प्रस्ताव फेरि हाम्रै हो एमालेको, यसमा सहमति भयो भने सबै क्षेत्रको मोटामोटी प्रतिनिधित्व हुने खालको अनुहार त्यसमा हुन्छ।
तपाईँले अघि भनिसक्नु भएको छ त्यो पर्दा खुल्न धेरै दिन बाँकी छैन। तपाईँ जस्तो एकजना जिम्मेवार व्यक्ति नेपाल सरकारको मन्त्री हुनुहुन्छ, यहाँका भनाइहरू कार्यान्वयन हुन्छन् होइन त?
अब यसमा जस्तो अब हाम्रो सहमतिबाट गर्नुपर्छ, एमालेको प्रस्ताव त्यो हो होइन। अब सहमति भएन धेरै लम्बेर पछाडि जान पनि सक्छ। यो अहिले नै सहमति भइरहेको छैन, अब के के कुरा मिलिरहेको छैनन् त्यसमा। अब यस्तै यस्तै तपाईँले भन्नुभयो जस्ता कुराहरू हुन्, अब कति यसलाई टाँगेर लाने भन्ने पनि प्रश्न छ। त्यसले गर्दा हाम्रो कोसिस सकेसम्म प्रतिनिधित्व गराउने हुन्छ।
असाध्यै महत्त्वपूर्ण विषयमा असाध्यै महत्त्वपूर्ण समय र विचार दिनुभयो मन्त्रीज्यू, यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकहरू, यसरी राष्ट्रिय राजनीतिमा दलित महिलालाई स्थापित गर्नका लागि अर्थात् उनीहरूको पहुँच स्थापित गर्नका लागि सरकारले 26 सिटमा दलित महिलाहरूलाई प्राथमिकता दिनका लागि जुन खालको तयारी गरिरहेको छ, यस विषयमा भएको यो छलफलपछि अब राष्ट्रिय राजनीतिमा दलित महिलाको आवश्यकता किन छ, यस प्रश्नको जवाफ खोज्दैछौँ हामी नेपाली काङ्ग्रेसका नेता दीप कुमार उपाध्याय र एकीकृत माओवादीकी नेत्री अञ्जना विसङ्केसँग। उहाँहरूसँग सहकर्मी सबिना कोइरालाले संवाद गर्नुभएको छ। प्रस्तुत छ सोही टेलिभिजन संवाद।
यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सर्वप्रथम अञ्जनाजीबाट कुराकानीको सुरुवात गरौँ। संविधान सभामा मन्त्री परिषदले मनोनित गर्ने 26 सिटमा दलित महिलाको पनि अनिवार्य प्रतिनिधित्व हुनु पर्यो भनेर तपाईँहरूले चौतर्फी रूपमा आवाज उठाइरहनु भएको छ। यसको आवश्यकतालाई कसरी हेर्नु भएको छ?
लोकतन्त्र आयो भनेको छ, गणतन्त्र स्थापना भयो, अन्तरिम संविधान बन्यो, तर पनि त्यसमा चाहिँ तात्विक रूपमा चाहिँ दलितहरूको निमित्त, महिलाहरूको निमित्त र वर्गीय रूपमा चाहिँ कमजोरहरूको निमित्त चाहिँ ठाउँ रहेन भन्ने उदाहरण चाहिँ छर्लङ्ग दिइसकेका छ अहिलेको संविधान सभा दोस्रोले। त्यसकारणले गर्दाखेरि यो गम्भीर समस्या देखा पर्यो। यसलाई यदि तपाईँहरू फेरि सच्चिन चाहनुहुन्छ भने, फुलफिल गर्न चाहनुहुन्छ भने, यो कमजोरी हो भन्न चाहनुहुन्छ भने यसबाट फुलफिल गरेर देखाउनुहोस् जनताहरूलाई। पछि त कसरी हुन्छ?
हुन्छ, म तपाईँलाई यही रोक्छु। 26 सिटमा अब दलित महिलालाई प्रतिनिधित्व गराउने विषयमा नेपाली कङ्ग्रेसले के सोचिरहेको छ?
अब हेर्नुहोस्, अहिले छलफल चाहिँ सुरु भएको छ। छलफलमा चाहिँ क्राइटेरिया बनाउने भन्ने कुरामा भएको छ। एउटै दलले मात्रै नि सबै कुरो गर्न सक्दैन, यो सबै दलहरूको एउटा सामूहिक जिम्मेवारीको कुरा हो। र 26 जनाको ओभरअल यसको नोमिनेसन चाहिँ हेर्दाखेरि सन्तुलित देखियोस्, समावेशी देखियोस्, होइन, तपाईँको हरेक दृष्टिकोणले त्यसमा तपाईँको जातीय, लैङ्गिक, अब तपाईँको भन्छ हामीले सबै सामाजिक हिसाबबाट चाहिँ अहिले अलिकति हामीले समावेश गर्न नसकेका विज्ञ विशेषज्ञहरूदेखि लिएर सबैलाई नि त सबै दलको त्यसमा के भने सहभागिता हुनु पर्यो। एउटै दलले मात्रै सक्दैन सिधै भनेदेखि नि अब अन्तिम फेरि सत्य तथ्य कुरो त के भन्दाखेरि हामी एउटा सहमति जानुपर्छ। सहमति भनेको अब यसपालि प्राप्त अब सिटको आधारमा फेरि त्यो सङ्ख्याकै कुरा आउँछ। अब कसैको 8 पर्ला, कसैको 7 पर्ला, कसैको 5 पर्ला, यस्तै नि, कसैको 1-2 पर्ला। त त्यो सङ्ख्याको आधारमा एउटै दलले त सबै कुरो गर्न सक्दैन। त ओभरअल चाहिँ नि एउटा त्यसमा पनि समझदारी गरिकन ल यसो चाहिँ गरौँ है त, ओभरअल चाहिँ पिक्चर चाहिँ राम्रो देखियोस् भन्ने बारेमा अहिले पहिलोचोटि छलफल चाहिँ सुरु भएको छ। प्रार्थना गरौँ कि नेताहरूको नि त्यसमा चाहिँ सहमति हुन सकोस्। जस्तै महिलाहरूको जस्तै भनौँ न, कमसेकम अब महिलाहरूको तर्फबाट पनि घनीभूत अहिले चाहिँ वास्तवमा अब निकै ठुलो उहाँहरूको क्याम्पेन दबाब चाहिँ सिर्जना भएको छ।
दलित महिलाहरूको समस्या सम्बोधन गर्नका लागि कङ्ग्रेसले के गर्दैछ?
सैद्धान्तिक रूपमा त हामीले स्वीकारेका छौँ। जस्तै हामीले भन्छ हाम्रो पार्टीका विधानहरूमा संशोधन गऱ्यौँ, आरक्षणकै माध्यमबाट पनि त्यहाँ सुनिश्चित गऱ्यौँ। त्यस्तै हाम्रो विभिन्न तहको तलदेखि माथिसम्मको स्ट्रक्चरमा त्यो भएको छ। अवसर दिने कुरा हो आरक्षणको माध्यमबाट बल्ल अलिकति अहिले शिक्षामा होइन, एउटा सामाजिक अब आर्थिक हाम्रो राजनीतिक सबै पहुँचहरूमा अलिकति अहिले अलिकति ढिलो सुरु गऱ्यौँ। त यसमा के भने हामी सबैले खास गरेर म अञ्जनाजी अनुरोध गर्न चाहन्छु, यो पार्टी त्यो पार्टी नभनिकन जस्तै उहाँहरूको महिला सञ्जालहरू छ, त्यो राम्रो पक्ष हो। महिला सञ्जालमा सबै पार्टीका हुन्छन्, उनीहरूले समग्र महिलाको हक र हितको लागि अझ सबभन्दा पनि चेतना अभिवृद्धिको लागि त्यो ठुलै चाहिँ क्रान्ति गर्नुपर्दछ। समाजको रूपान्तरणको लागि नि जुन एउटा आवश्यक एउटा पूर्वाधार हो, त्यसमा चाहिँ हामी सबैले मिलेर जानुपर्दछ। यो पार्टी त्यो पार्टी भन्नु एकचोटिको चुनाव चाहिँ हामीले कमसेकम आरक्षणको माध्यमबाट गऱ्यो भनेदेखि अनि के अब हुने चाहिँ सम्पूर्ण चुनावहरूमा अब जुन आरक्षित अब पदमा हो त्यसैको चाहिँ सुनिश्चित हुनु त भनेदेखि नि पार्टीले उठाउनु त उठाउँछ, तर अब त्यहाँ उपस्थिति चाहिँ चाहेको अनुपातमा नहुन सक्छ।
दीप कुमारजीले भन्नुभएको कुरामा तपाईँको धारणा चाहिँ के छ?
अहिले चाहिँ स्थिति के छ भने फरक छ। अहिले चाहिँ हामी चुनाव लड्छौँ, हामीलाई सिट देऊ भनेर चाहिँ सबै पार्टीमा उहाँले भन्नुभयो एउटा कुरा मलाई एकदम राम्रो लाग्यो कि यो पार्टी त्यो पार्टी नभन, हैन, यो पार्टी त्यो पार्टी म पनि भन्दिनँ, सबै ठाउँमा कमजोरीहरू छन्, तर एउटा तितो यथार्थ के हो भने अहिले चाहिँ सबै पार्टीमा सबै पार्टीको चाहिँ के अरे हेडक्वार्टर धाउनलाई चाहिँ महिलाहरू गएका छन्। यो इतिहास चाहिँ तपाईँले भुल्नु हुँदैन, अहिले छैनन् भन्न मिल्दैन। हामी चाहिँ चुनावमा उठ्न पाउनुपर्छ, हामी पनि सक्षम छौँ भनेर हेडक्वार्टर धाइराखेका छन्। हामीलाई 33% सुनिश्चित गर भनेर हेडक्वार्टर पार्टीको धाइराखेका बेलामा यति बेला अलिकति अवेरनेस पुगेन भन्ने होइन, त्यति बेला अहिले अवेरनेस, अहिले उठाउने तहको अवेरनेस पुगेको छ।
दलित महिलाको प्रतिनिधित्व मात्रै सबै कुरा हो र अन्य कुराहरू पनि त होला नि, जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी। किन प्रतिनिधित्वमा मात्रै तपाईहरुले जोड दिइरहनु भएको छ?
पर्सेन्टेजको हिसाबले चाहिँ हामी तलका महिलाहरूलाई चाहिँ कसरी उठाउने भन्ने सवालमा चाहिँ हामीले माथि एउटा सेट गराइसकेपछि अनि तलको सेट गराउन हामी सजिलो हुन्थ्यौँ होला। तर हाम्रो त नेतै भएन नि, प्रब्लम त त्यहाँनिर हो नि त। हाम्रो नेतै हामीलाई चाहिँ नेतै नबनाइदिइसकेपछि, त्यो नेतृत्व तहमा हामीलाई जाने ठाउँैमा नपुर्याइदिइसकेपछि चाहिँ तल चाहिँ अब तपाईँहरूलाई चाहिँ अब अवेरनेस देऊ भनेर त हुँदैन त्यहाँनिर त। त्यो पहिला त अपर्च्युनिटी दिनु पर्यो, जब खाने जस्तै भयो यो त, तिम्रो एक्सपिरियन्स लेटर छ कि छैन भनेर सोध्या जस्तो प्रक्रिया भयो नि त यो त। एकचोटि नदिकन त त्यो हुने कुरा पनि छैन। अहिले दलित महिलाहरू दलितहरूलाई पुर्याउनु पर्छ भन्ने अर्जुन दृष्टि हो भनेपछि त्यहीँनिर चाहिँ दलहरूले चाहेको खण्डमा, परिवर्तन भएको खण्डमा दलहरूले चाहँदाखेरि त जनताले पनि एक्सेप्ट नगरेको होइन रहेछ नि त दलित महिलाहरूलाई, दलितहरूलाई।
होइन अञ्जनाजी, हजुर, तपाईँले अन्य दललाई
तर त्यो पोलिसी चाहिँ जो बनाउने, त्यो फेयरनेस बनाउने, त्यो क्रान्ति ल्याउने प्रक्रियामा चाहिँ जब पुरानै ढर्रा फेरि सुरु भयो भने फेरि 48 साल दोहोरिन सक्छ, हामीलाई चिन्ता लाग्यो त्यो हो।
समानुपातिक प्रतिनिधित्व हुन नसकेका दलित महिलाहरूलाई 26 सिटमा मनोनयन गर्दा प्राथमिकता दिनुपर्छ भन्ने कुरा, यसमा तपाई व्यक्तिगत रूपमा कति सहमत हुनुहुन्छ?
अहिले ठिक समय छ अहिले, किनभने विभिन्न किसिमका मनोनयनहरू अहिले प्रक्रियामा छन्। कुनै पनि किसिमको मनोनयन गर्दाखेरि जस्तै भन्छ नि, अब एउटै मात्रै छ भनेदेखि त अब केही कुरो हुने भएन, योग्यतामै जाने भयो। हामीले अलिक बढी सङ्ख्या छ भनेदेखि त्यहाँ चाहिँ यस्ता कुराहरूलाई ध्यान दिने कुरामा अहिले ध्यान आकर्षण भएको छ। खैर उहाँहरूको तर्फबाट, सबैको तर्फबाट अहिले चाहिँ अलिकति त्यो एउटा दबावमूलक सचेतना अभियान चाहिँ चलेको छ, त्यो राम्रो पक्ष। किन हामीले हेर्नुहोस् अलिकति चित्त चौडा पार्नै पर्छ। यो एउटा अभियान हो। अन्जनाले भन्ने कुरा छ मेरो चाहिँ भन्छ न, म व्यक्तिगत रूपबाट विमति जनाउन्न, पार्टीगत पनि जनाउन्न, तर के भने आजै हासिल नभए पनि यो निरन्तर हामीले चाहिँ यो सामाजिक चेतनामा राख्नुपर्ने, यसलाई अगाडि बढाउनु पर्ने अभियानको रूपमा हो। हामीले लोकतन्त्रमा त सबैलाई समान अवसर दिने हो नि। यी सब कुराहरू चाहिँ के भने हामीले रूपान्तरणको लागि, सामाजिक रूपान्तरणको लागि है, तपाईँ हामीले के भने अब हुने एउटा जस्तै सामाजिक क्रान्तिकै रूपमा नि, अब यो आर्थिक सामाजिक रूपान्तरणमा चाहिँ यस्ता कुराहरूलाई ध्यानमा राखेर जानुपर्नेछ, चित्त ठुलो गर्नुपर्नेछ। सबैले आफ्नो आफ्नो अपेक्षाको चाहिँ अब कुरा गरेर ठ्याक्कै मेरो चाहिँ ल पुरा हुन्छ कि हुँदैन भन्यो भने त नहोला, तर
अञ्जनाजी, तपाईँले
होइन, यस्तो
त्यो दृष्टिमा
उहाँले त
होइन होइन
जाने कुरामा चाहिँ हामी
हजुर
यो
सहमत हुनुपर्छ।
अञ्जनाजीले त अरूलाई नगर हामीलाई मात्र गर भन्न खोज्नु भएको त पक्कै पनि होइन नि, कि त्यस्तै हो?
होइन होइन, यस्तो छ, मैले त के भने म त एज अ दलित भइकन पनि अहिले त हामीले नीति निर्माणको तहमा पुर्याइदिउँ भन्ने प्रश्नसँग जोडिया भएर मैले त्यो प्रश्न अहिले नउठाएको, किनभने नीति निर्माणमा पठाइदिइसकेपछि त अहिले हामीले के हो त भन्दा दलितहरूको चाहिँ विगतमा संविधान सभा एकले चाहिँ नि
होइन, मैले फेरि
अब यही प्रश्नमा अञ्जनाजी, मैले तपाईँलाई यही प्रश्नमा जोडेँ होइन।
दलितहरूको विशेषाधिकारको चाहिँ नि कुरा क्लियर गराइदिएको छ, होइन, विशेषाधिकारको कुरा क्लियर गराएको छ।
बुझ्ने
अब दलितहरू चाहिँ त्यहाँ पुग्दैनन् भने, कमी भइदियो भने त्यही विशेषाधिकारको चाहिँ नि त्यो गरेको निर्णयलाई पनि उल्टाउँदैनन् भन्ने के ग्यारेन्टी छ ल भन्नुहोस् त?
हाम्रो
अञ्जनाजी, यही कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिमा दलित महिलाको प्रतिनिधित्व हुनु पर्यो भन्ने मुख्य सुर हो।
उल्टाइदिँदैनन् भन्ने यस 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 यस, किनभने नि त्यो त उल्टाइदिँदैन भन्ने के ग्यारेन्टी?
अगाडि
दिलीप कुमारजी, यी सब अन्त्यका लागि राष्ट्रिय राजनीतिमा दलित महिलाको प्रतिनिधित्वका लागि तपाईँहरू जस्ता व्यक्तित्वहरूले, नेपाली कङ्ग्रेसले त्यो भूमिका खेलिदिनु पर्यो, लिइदिनु पर्यो भन्ने आकांक्षा।
हामी एक
कम्तीमा मैले भने नि तपाईँहरूले यहाँ आइसकेपछि के भनिदिनु पर्यो भने हामी नेपाली कङ्ग्रेसले एकजना भए पनि दलित महिला राख्छौँ अथवा इन टोटलमा महिला राख्छौँ, त्यसभित्र पनि दलित महिलाहरू राख्छौँ। अब तपाईँहरूको पार्टीले पनि यसरी ल्याऊ भनेर क्याबिनेटले एउटा भनौँ सल्लाहले चाहिँ डिसिजन गरिदिने हो भने त अनि त अरू राजनीतिक पार्टीहरूले पनि त नाकको चालले, किनभने भोट त एमालेको के सबैलाई चाहिँ जनताको भोट त चाहिन्छ।
सैद्धान्तिक दार्शनिक रूपमा म तपाईँको भावनासँग सहमत छु।
फेरि पनि व्यवहारिकमा गाह्रो पर्यो भन्ने कुरा।
पहिलो सुन्नु, व्यावहारिकमा मैले अहिले हाम्रा भन्छु न, अब सत्ता सञ्चालनमा रहनुभएका नेताहरूलाई यो कुराको पनि सम्प्रेषण गर्नेछु है। र परिणामलाई चाहिँ भन्छु न, हामीले अब आशा गरौँ होइन, केही न केही सुखद परिणाम होला एउटा। यसपालि बजेट बनाउँदाखेरि होइन, बजेटमा पनि स्पेसली फोकस्ड यस्ता किसिमका प्रोग्रामहरूलाई हामीले कसरी प्रोत्साहित गर्न सकिन्छ होइन, किन त्यो चाहिँ त्यो पार्टी विशेषको हुँदैन हो, समाजको रूपान्तरणमा
ठिक हो। हो, त्यो बनाउने प्रक्रियामा चाहिँ पठाउनुहोस् भन्ने हो हाम्रो। तपाईँहरूले बनाएर दिने होइन, बनाउने प्रक्रियामा चाहिँ पठाइदिनुहोस् भन्ने हो।
नै त्यसमा
तपाईँहरूले धेरै बनाएर दिइदिनु भयो हामीलाई, अब हामीलाई नै बनाउन दिनुहोस् भन्ने कुरा हो हामीले।
यो कुरामा कहाँनिर अप्ठ्यारो पर्छ नेपाली कङ्ग्रेसलाई?
अब हामीले 46 सालको परिवर्तनपछि सुरु भएको अभियान नि अहिले संविधान सभापछि त झन् घनीभूत रूपबाट विभिन्न किसिमका आयोग समितिहरूको माध्यमबाट यसलाई गर्ने प्रयास गरिएको छ। अझ जहाँ जहाँ कमी छ, कमजोरी छ, त्रुटि छ महसुस गरौँ, त्यसलाई सुधारौँ। त्यसमा हामी एकदम सकारात्मक छौँ। किनभने ठिक छ, अब हामीले सोच त बनायौँ तर पूर्ण भएन सोच, अझ कमी छ, कमजोरी छ, ल भयो होला, अब त्यो विवाद गरेर नि अब अल्मलिनुभन्दा त्यसलाई सुधारौँ, अगाडि जाउँ होइन।
हजुर, होइन, यो विवादबाट मिडियामा वा यस्तै सार्वजनिक फोरमहरूमा यस्ता कार्यक्रमहरूमा मात्रै बोलिदिने हो अनि कार्यान्वयन चाहिँ होस् वा नहोस् भन्ने हो कि साँच्चीकै योपल्ट कङ्ग्रेसको सिफारिसमा दलित महिलाहरू संविधान सभासम्म पुग्न सक्छन्?
यो गर्नुपर्दछ। हेर्नुहोस्, जबसम्म हामीले चेतनाको स्तरलाई सबैलाई समान अवसर दिएर खास गरेर सम्पूर्ण भन्नु न नेपालको चाहिँ नि अब अहिलेको चाहिँ जुन आर्थिक समृद्धिको एजेन्डा छ नि त, त्यो आर्थिक समृद्धिको एजेन्डामा महिलाहरूको अझ विशेष भूमिका छ।
हजुर।
हेर्नुहोस्, त्यसमा पनि म त विमति कसरी पनि विमति जनाउन सक्दैन कि जबसम्म महिलाहरूले आफ्नो अधिकार बुझ्दैनन्, लाग्दैन, तबसम्म हुँदैन भनेर। यसमा हामीले चाहिँ के भनेदेखि अब तपाईँ यसपालिको भन्नु न, हामीले यो संविधान सभाबाट अब छलफलमा, समितिका छलफलहरूमा यस्ता कुराहरूलाई विशेष ध्यान दिएर संविधान निर्माणमा प्र्याक्टिकल्ली, किन सैद्धान्तिक यस्तो यस्तो हुने यो अधिकार देखाउने अधिकार होइन कि वास्तवमै उपभोग गर्न सक्ने किसिमका चाहिँ व्यावहारिक कुराहरूलाई कहाँ के कसरी हामीले चाहिँ इन्टरभेन गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु।
अब दलित महिलाको प्रतिनिधित्व 26 सिटका लागि तपाईँले गर्ने पहल चाहिँ के हुन्छ?
अब जस्तै हुन्छ हामीले अब महिलाहरूको एउटा सङ्ख्या सुनिश्चित गर्ने कुरामा सहमत गर्ने हो, त्यसमा त दलित महिलाहरू पनि पर्नुहुन्छ नि। अब एउटै पार्टीलाई भन्दाखेरि चाहिँ फेरि त्यहाँ पर्ला नपर्ला होइन, हामीले त्यो प्रयास चाहिँ अहिले छलफलमा जारी राखेका छौँ।
अन्त्यमा राखिदिनु होला संक्षिप्तमा, के गर्नुहुन्छ यदि सरकारले सुनिदिएन भने?
होइन, हाम्रो कुरा चाहिँ के छ भने अहिले उहाँहरूलाई हाम्रो रिक्वेस्ट हो, हामीले एकदमै रिक्वेस्ट गर्छौँ, यो चाहिँ भनौँ न एकदमै धेरै चाहिँ बुझाउँछौँ उहाँहरूलाई, बुझ्दै बुझ्नु भएन भने त हामीले के भन्ने। यो प्रक्रियामा 26 जना पुर्याउँदाखेरि तपाईँहरूको यो मान्यतालाई पनि तोडिँदैन, दलित महिलाहरू, जनजाति महिलाहरू पनि पाउँछन्, विज्ञ महिलाहरू पनि छन्, त्यसकारण इन टोटलमै 26 जना ल्याउने ढङ्गले सोच्नुहोस्। पुरुष नभएर चाहिँ यो संविधान सभा चाहिँ पुरै बिग्रिएको होइन, बिग्रिँदैन होइन, महिला भएर सप्रिन्छ, यो हामी रिक्वेस्ट गर्ने हो।
झन्डै 10% को हाराहारीमा रहेका दलित महिलाहरूको समस्या सम्बोधन गर्नका लागि कंग्रेसले के गर्दैछ, अब यो छोटकरीमा भनिदिनुहोस्।
होइन, प्रयासमा छौँ होइन, अब तपाईँ सोचे अनुसारको हुन सकेको छैन, त्यो कुरो यथार्थ, त्यो सचिनुपर्छ।
अब सचिनुपर्छ भन्ने हाम्रो, अब सचिनुपर्छ भन्ने हो हाम्रो
महिलाहरूलाई प्रतिनिधित्व, पर्याप्त प्रतिनिधित्व दिने बारेमा तपाईँले भनेको कुरा छ, मैले अहिले नै भनिसकेँ, सैद्धान्तिक दार्शनिक रूपमा विमति 26 जना महिला गर्न के आपत्ति भयो र? तर त्यसको लागि चाहिँ के भने सबै अब नेताहरूले मानसिकता, त्यो एउटा इच्छा शक्ति दृढ गरेर सङ्कल्प गर्नु पर्यो नि।
अब सिद्धान्तमा प्रतिबद्धतामा मात्र सीमित हुनु भएन, त्यसलाई व्यवहारमा पनि
व्यवहारमा
अब त्यो
देखाइनु
प्रयोग गर्नु।
ठाउँमा त म अहिले छैन होइन, यो तपाईँको भावना, तपाईँका कुराहरूलाई यो तपाईँहरूको भन्छ फोरमबाट गरेको बहसलाई नि त्यहाँसम्म मैले पुर्याउने चाहिँ मेरो अधिकार छ होइन, त्यहाँ पुर्याइदिन्छु है।
पर्यो भन्ने नै निचोड रह्यो। हस् हजुर, हस्
हुन्छ।
त्यसपछि गएर होप फर the better. तर एउटै कुरो अन्त्यमा के भन्छु भन्दा नि, प्रकृतिले सुन्दर वरदान दिएछ हेर्नुहोस्, अत्यन्त दुर्लभ अवसर हाम्रो हातमा अहिले छ। इतिहासको भन्छ नि एउटा एक किसिमले हामी इतिहासका पात्र छौँ। भोलि गएर हामी पछिका पुस्ताले के भन्न, यत्रो अवसर पाउँदाखेरि पनि यिनीहरूले तैपनि संविधान सभाबाट सुन्दर संविधान जारी गर्न सकेनन्, समाजलाई रूपान्तरण गर्ने आर्थिक समृद्धिको बाटो चाहिँ प्रष्ट गर्न सकेनन् भन्ने भयो भन्दा त त्यो एक किसिमले हेर्नुहोस् हाम्रो लागि त मरुतुल्य हुन्छ नि त।
हजुर, हस् हस्।
त्यसप्रति चाहिँ ध्यान दिउँ है, सकारात्मक बन्नुपर्छ।
यहाँहरू दुवैजनालाई यो उपस्थिति, यो संवादको लागि धेरै धेरै धन्यवाद।
दर्शकहरू, जनसङ्ख्याको अनुपातमा उचित प्रतिनिधित्व हुन नसकेका दलित र दलित महिलाहरूलाई संविधान सभामा लैजाने यो नै अन्तिम अवसर हो। सरकारले मनोनित गर्ने 26 सिटमा उनीहरूलाई उच्च प्राथमिकता दिन आवश्यकता मात्र होइन, अपरिहार्य रहेको छ। कार्यक्रम हाम्रो सरकारको आजको श्रृङ्खला यहीँ सकिन्छ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
विभेदमुक्त समाजमा हामी सबै बराबर, विभेदमुक्त समाजमा हामी सबै बराबर। दलित महिला अधिकार अब हाम्रो सरोकार,
हाम्रो सरोकार।
दलित महिला संघ फेडोको सहकार्य।